सरकारको यस्तो बुझाइले यो लोकतन्त्र कहाँ हो, प्रश्न यहाँ खडा भइसकेको छ। त्यसकारणले त्यस्ता जनबोली गायकलाई म आफ्नो पारिश्रमिकबाट, फागुन महिनाको पारिश्रमिकबाट 25,000 रुपियाँ सम्मान स्वरूपमा उहाँलाई पुरस्कार दिने सभामुखलाई घोषणा गर्न चाहन्छु। साथसाथै यो सरकार त्यो गणतन्त्रको नाउँमा, लोकतन्त्रको नाउँमा जनताको भावना, बुद्धिजीवीको भावना, गायकको भावनालाई सम्मान गर्न जान्दैन भने जनताले पनि यो सरकारलाई सम्मान गर्न सक्दैन, किनकि जनताको भावना अनुसार सरकार चल्नुपर्छ। एउटा गीतलाई प्रतिबन्ध लाउने त्यो पार्टीका सरकार।
मान्य श्री अमृता थापा।
सभामुख महोदय, संविधानले संवैधानिक पदमा पदस्थापन हुने व्यक्तिलाई छ भनेर परिकल्पना गरेको छ।
नैतिकवान हुन्छ भनेर परिकल्पना गरेको छ।
तर यहाँ त जसलाई जे जिम्मेवारी प्रदान गरेर संवैधानिक अधिकार दिइन्छ, यी व्यक्तिहरूले नै भ्रष्टाचार र अनियमितताको अखडाको रूपमा आफ्नो संस्थालाई बदल्छ भने के हामी रमिते बनिरहन सक्छौँ?
तर यहाँ जसलाई जे जिम्मेवारी प्रदान गरेर संवैधानिक अधिकार दिइन्छ, उही व्यक्तिहरूले नै।
जसले आफूले पाएको अख्तियार दुरुपयोग गर्छ उसलाई कारबाहीको दायरामा ल्याउने संस्थाका अख्तियारी पाएका व्यक्तिहरूले नै अख्तियार दुरुपयोग गरेपछि सर्वसाधारणले कहाँबाट न्यायको आशा राख्ने? अनि राजीनामा दिँदैमा त्यस्ता व्यक्तिहरूले छुट पाउँदै जान्छन् त सभामुख महोदय? यसरी पुरा हुन सक्ला त समृद्ध नेपालको सपना? हिजो सामन्ती राजतन्त्रका विरुद्ध लडेका लोकतान्त्रिक पार्टीहरूको आजको प्रमुख प्रतिपक्षको रूपमा उभिएको यही भ्रष्टाचार अग्र मोर्चामा खडा छ। यसर्थ यस्ता अपराधिक क्रियाकलाप रोक्न राष्ट्रिय सहमति बन्न सकोस् र नैतिक पारदर्शी प्रणाली विकास हुन सकोस् भन्ने कुरामा म गम्भीर ध्यान।
मान्य श्री आशा कुमारी विक।
सभामुख महोदय, 3 दिन अगाडि बझाङको चैनपुर टाक्लाकोट सडकमा जीपको ठक्करबाट मृत्यु भएको बालक र हिजो फेरि जनपा 11मा जीप दुर्घटनाबाट 2 जनाको मृत्यु, 16 जना घाइते मध्ये 5 जनालाई धनगढी रेफर भएको अवस्था छ। सभामुख महोदय, यसै सम्मानित सदनमा पटक पटक डाक्टरको समस्या राखे, तर सम्बन्धित निकायको ध्यान नजाँदा आज अस्पतालमा लास्ट पोस्टमार्टम गर्ने डाक्टर नहुँदा साह्रै दुखद कुरा छ। सभामुख महोदय मार्फत सम्बन्धित निकायको ध्यान जाओस्।
मान्य श्री इन्दु कुमारी शर्मा।
सभामुख महोदय, विगत 10 वर्षदेखि महोत्तरीको रातु खोलाबाट ढुङ्गा गिटी बालुवाको व्यापक तस्करी भइरहेको छ। हालका वर्षहरूमा देशमा विकासको काम तीव्र भएदेखि तस्करहरूले ढुङ्गा गिटी बालुवा उत्खनन गर्ने ऐन कानुन विपरीत रातु खोलाको पुल र गाउँ बस्ती नजिकबाट मापदण्ड विपरीत अनियन्त्रित असीमित र गैरकानुनी तरिकाले ठुल्ठुला डोजर र टिप्पर प्रयोग गरी 10-12 फिटसम्म खाल्डो बनाई रातु खोलाको चरम दोहन गरिरहेका छन्। सभामुख महोदय, अहिले दैनिक सैकडौँ टिप्पर र ट्र्याक्टरले रातभरि उत्खनन गरी तस्करी गरिरहेका छन्। सबै स्थानीय मिडिया र राष्ट्रिय मिडियाहरूले पनि रातु खोलाको दोहनबारे सार्वजनिक गरिरहेका छन्। यसरी राष्ट्रिय सम्पत्तिको ब्रह्मलुट भइरहँदा त्यहाँका स्थानीय सरकार, सुरक्षा निकाय र बर्दिवासमै कार्यालय खोलेर बसेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग के हेरेर बसेको छ? यसरी दिनहुँ रातु खोलाको दोहनले मधेसको भविष्यसँग जोडिएको चुरे क्षेत्रलाई पनि ठूलो असर पर्नेछ। तसर्थ यसरी राष्ट्रिय सम्पत्तिको दोहन गर्नेमाथि छानबिन गरी कडा कारबाही गर्नको लागि न्यायिक छानबिन समिति गठन होस् भन्दै सभा मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री उमा रेग्मी।
सम्माननीय सभामुख महोदय, जिल्लामा रहेका मालपोत कार्यालयहरू सबै अस्तव्यस्त छन् र एउटा व्यक्तिको घर जग्गा अर्को व्यक्तिको नाममा यहाँ काठमाडौँबाट अनलाइन गर्दाखेरि यति गलत भएको छ कि अर्को व्यक्तिको नाममा छ। म मेरै बसिरहेको घर जग्गा अर्को समथिङ कडेलको नाममा परेको रहेछ। 4 दिन लाएर पुरानो ढड्डा खोजेर बल्ल बल्ल मैले चाहिँ नि मिलाएँ। त्यसो भएको हुँदा यस्तो किसिमले के एउटाको अर्कोको नाममा गलत किसिमले भइरहेको छ। यसलाई तुरुन्त रोक्नु पर्यो, तुरुन्त सही अद्यावधिक गर्नु पर्यो। सभामुखज्यू मार्फत सम्बन्धित मन्त्रीज्यूको म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। र अर्को कुरा एकदम यो अनलाइन जिल्ला कार्यालयहरूमा, मालपोत कार्यालयहरूमा अनलाइन सेवा पनि असाध्यै स्लो र एक दिनमा चाहिँ गरिने काम 4 दिन लाग्ने, जनताले अत्यन्त दुःख पाइरहेको अवस्था छ। त्यस कारणले यो पनि द्रुत गतिले छिटो छरितो जनताले सेवा पाउन सकुन्।
मान्य श्री कलिला खातुन।
सम्माननीय सभामुख महोदय, यो लोकसेवा आयोग र टियु तर्फको छात्रावृत्ति मुस्लिम आरक्षण काटिएको सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। जुन अहिले शिक्षामा जुन निशुल्क भइरहेको अवस्थामा जुन मुस्लिम समुदायहरूले पाउँदै गरेको आरक्षण कोटा काटिनु एक दुःखदायक कुरा भएको सम्माननीय सभामुख मार्फत जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद।
मान्य श्री उमाशंकर अर्गरिया।
सम्मान्य सभामुख महोदय, लुट सके लुट कान्छा नेपालमै छ छुट। सन्दर्भ धनुषा जिल्लामा बनिरहेको हुलाकी सडक।